सिक्री किन्नुभयो, देखाउनै पर्छ। नयाँ घर किन्नुभयो, फेसबुकमा हाल्नै पर्यो र जीवनसाथी भेट्नुभयो, प्रदर्शन गर्नै पर्यो। कुनै नयाँ सिप सिक्दै हुनुहुन्छ, सिप बढाउने भन्दा देखाउनेतिर लाग्नु पर्यो। पदोन्नति पाउनुभयो, बधाई लिनुहोस्, तर सबैलाई खबर नगर्नुहोस्। यात्रामा जानुभयो, रमाइलो गर्नुहोस्, प्रमाण देखाउन जरुरी छैन। सबै कुरा सबैलाई भन्नै पर्छ भन्ने छैन। धेरैजसो तपाईँको सफलता अरूका लागि असफलता भइदिने गर्छन्। साथी भन्नेहरूले पनि मनको कुनामा डाहा पालेर राखेका हुन्छन्। परिवारभित्रै पनि तपाईँको उचाइले कसैलाई असजिलो बनाइरहेको हुन सक्छ। देखाउनु पनि अरूलाई पीडा दिनु हो, उसलाई तपाईँप्रति दुश्मन बन्न प्रेरित गर्नु हो। यही कारण हो हामी आफैले सपना देख्यौँ, मेहनत गर्यौँ, तर नतिजा कहिल्यै नसोचे जस्तो किन आएन भन्ने प्रश्न उठ्छ। किनभने हामीले गलत समयमा गलत मान्छेहरूलाई धेरै कुरा सुनायौँ। याद गर्नुहोला, तपाईँको जीवनका योजनाहरू सबैका लागि होइन। कहिलेकाहीँ मौन बस्नु पनि धेरै ठुलो सफलता मानिन्छ। याद राख्नुहोस्, जुन कुरा श्रीकृष्णले तपाईँका लागि छुट्याउनु भएको छ त्यो कसैले पनि रोक्न सक्दैन। चाहे तपाईँ सबैलाई भन्दै हिँड्नुहोस् वा चुप लाग्नुहोस्। तपाईँले यो अन्तिमसम्म सुन्नुभयो होइन? यदि हो भने तल 100% भनेर लेखिदिनु होला र यो भिडियोलाई सुरक्षित राखिदिनु होला, फेरि सुन्न आवश्यक पर्न सक्छ। र मन परेमा फलो पनि गरिदिनु होला, यो तपाईँको स्वतन्त्रता हो।